मनोज गजुरेलको बिहेपछि भुपु श्रीमतीको मुखभरिको जवाफ।
मेडिकल काउन्सिल लगायतका ठाउँमा चाहिँ तिमीहरूको कलाकारलाई कसरी तान्छु, अझै भुक्दै गर, सबैको पालो आउँछ के, सबैको पालो। भुक्नेहरू, नराम्रो कमेन्ट गर्ने भुक्नेहरू। धेरैजनाले चाहिँ मलाई डिप्रेसन भएको भनेर लेखिरहेको हुन्छ कि मलाई डिप्रेसन छैन, डिप्रेसन भएको मान्छे यस्तो हुँदैन, डिप्रेसन भएको भए 4 वर्षदेखि मान्छे एक्लै कति के के भयो मेरो लाइफमा, कति उतार चढाव, यिनै ट्रोल र नराम्रो कमेन्ट देखेर नि मान्छेले सुसाइड गर्थ्यो।
दर्शकवृन्द, यी हुन् मिना ढकाल अर्थात् मनोज गजुरेलकी पुरानी श्रीमती। मनोज गजुरेलले उनीसँग कानुनी रूपमा नै सम्बन्ध विच्छेद गरिसकेका छन् र पुनः मनोजले दोस्रो विवाह गरेपछि यता मिनाले उनीमाथि विभिन्न स्टाटसको वर्षा लगाइरहेकी छन्। उनले लेखेका स्टाटस मनोजको बिहेपछि पुरानी श्रीमतीको आक्रोश, सम्बन्ध विच्छेद भइसकेपछि पनि किन मनोजको विषयमा अझै बोल्दैछन् त? यस विषयमा भ्रम, सत्यता, वास्तविकता आजको यस भिडियोमा प्रस्तुत गर्दैछौँ। भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया दिनुहोस् है त। प्रसङ्ग सुरुवात गरौँ मनोज गजुरेलको स्टाटसबाट। उनले एक स्टाटस जारी गर्दै मैले बिहे गरेँ, त्यो पनि अधिकृतसँग, मेरो विषयमा ट्रोल नबनाइदिनुहोला, मेरो पुरानो श्रीमतीको विषयमा कसैले धक्का पुग्ने समाचार नलेखिदिनुहोला भनेका थिए। त्यसपछि पुरानी श्रीमतीको प्रतिक्रिया कस्तो आयो त भन्ने धेरै दर्शकको कौतूहलता पनि थियो। यस विषयमा पुरानी श्रीमती भन्छन्, दर्शकवृन्द, मनोज गजुरेलको बिहेप्रति लक्षित गर्दै मिना ढकालले थुप्रै स्टाटसहरू पोस्ट गरेकी छन्। मनोज गजुरेलले मैले बिहे गरेँ भनेको 8 घन्टा 40 मिनटपछि उनले लेखेकी छन्, बेहोरा युवा भए पो युवती पाइन्छ त। उनले अत्यन्तै छोटो प्रतिक्रिया दिएकी छन् भने त्यसै गरी उनले निरन्तर आफ्नो फेसबुकमा स्टाटसहरू लेख्दै गएकी छन्। त्यसपछि उनले इङ्ग्लिसमा लेखिएको एउटा पोस्ट सेयर गरेकी छन् जसमा लेखिएको छ, my life, my choice, my mistake, my lesson, not your business, mind your own problem before you talk about mine, my life is not your story to tell. फेसबुकमा विभिन्न खालका स्टाटसहरू जारी गर्दै आइरहेकी छन्। यसको नेपाली उल्था हुन्छ, मेरो जीवन मेरो छनौट, मेरो गल्ती मेरो पाठ, not your business, यो तिम्रो बिजनेस होइन, माइन्ड your own problem, मेरो समस्या तिम्रो स्टोरी टेलिङ होइन भनेर उनले फेसबुकमा लेखेकी छन्। त्यसै गरी उनले पुनः स्टाटस जारी गर्दै लेखेकी छन्, अर्काको लोग्ने, अर्काको स्वास्नी, अर्काकै छोराछोरी, उफ कत्रो डरलाग्दो सम्झौता, आखिर के को लागि मर्छ मान्छे, कठै जिन्दगी भनेर लेखेकी छन्। यसमा कमेन्टमा पिन गरिएको कमेन्ट छ, उनले यो पोस्ट मेरो आफ्नै लागि नै हुनसक्छ, कसैले उग्र रूप नलिँदा हुन्छ भनेर कमेन्ट पनि गरेकी छन्। त्यसपछि उनले रिप्लाई गर्दै लेखेकी छन्, यो त समाजलाई पाठ हो, सोच्न बाध्य होस् भनेर पो लेखेको हो, सोच्न बोझ कति छिटो गलत दिमाग चल्छ मान्छेको भनेर पनि लेखेकी छन्। त्यसै गरी अर्को स्टाटस लेखेकी छन्, सामाजिक सञ्जाल भनेको समाज नै हो, यहाँ बेकुफ चाहिँ धेरै हुन्छन्, जस्तो कि देउबा वा ओलीको विरोध गर्दा पनि आफ्नो गरी खानु नि अर्काको किन चासो राख्नुसम्म पनि भन्न भ्याउँछन्। ऊ आफैलाई थाहा हुन्न कि यत्रो टिप्पणीले आफै कति बेकुफ बनिरहेछ। उनले यो स्टाटस लेखेकी छन् भने अर्को स्टाटस जारी गर्दै लेखेकी छन्, मानिस सामाजिक प्राणी हो, समाज बिना उसको अस्तित्व रहन्न। समाजमा घटेका घटना, परिघटना, दुर्घटना, सही गलतका बारेमा बोल्न, लेख्न र चासो राख्नु सामाजिक दायित्व हो। जुन घटनाक्रम घर परिवारबाट बाहिर निस्केर समाजसम्म आइपुग्छ र अझ आफै सामाजिक सञ्जालमै टाँसिन्छ, ती नितान्त व्यक्तिगत नभई सार्वजनिक भइसक्छन्, जो कोहीले पनि टिक्का टिप्पणी गर्न पाउँछ भनेर लेखेकी छन्। त्यसै गरी उनले पुनः स्टाटस जारी गर्दै लेखेकी छन्, नेपाल कति सानो छ है, आफूले नचाहँदा नचाहँदै चासो नराख्दा पनि सूचना आफ्नै कान अगाडि आइपुग्छ। उनले यो कुरा पनि लेखेकी छन् भने त्यसै गरी पुनः स्टाटस जारी गर्दै लेखेकी छन्, मेरो सिक्स सेन्सले राम्रोसँग काम गर्छ, ठिक काम गर्छ, सपोर्ट गरेका सही र विरोध गरेका व्यक्ति अन्तत गलत नै साबित भएका छन् भनेर लेखेकी छन्।
त्यसैगरी उनले पुनः लेखेकी छन्, राजनीतिमा लामो यात्रा तय गर्नु छ भने डराएर अनि सबैको हुन्छु भनेर हुन्न, केही समय भइएला सबको, त्यसपछि आफ्नो मात्र होइन्छ भनेर लेखेकी छन्। त्यसैगरी उनले टिकटकमा सार्वजनिक गरेका केही भिडियोजहरू अबको पालामा तपाईँहरूलाई देखाउन चाहन्छौँ र अन्तिममा यी दुईको विषयमा तपाईँको धारणा पनि कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, विशेष भिडियो रिपोर्टबाट हामी उज्रिन्छौँ। नमस्कार।
कुरा भन्छु है, पहिला मैले कानुनी लडाइँ नलडिकन उसको कुरामा लागेर साइन मात्रै गरिदिएको थिएँ। कानुनी लडाइँ लड्न बाँकी नै छ र अहिलेसम्म आजसम्म म किन यसरी बोलिरहेको छु र किन चाहिँ अदालती उसमा गइनँ, कानुनी लडाइँ लडिनँ भन्दाखेरि छोराछोरीको चिन्ताले होइन। अब छोराछोरीको बाउ रहेन र छोराछोरी चाहिँ अब मैले मसँग राख्नुपर्छ। त्यही भएको भएर जति पनि यहाँ भुकिरहेछस् नि मेरो पुराना भिडियोहरू निकालेर भुक्नेहरू, तिमीहरू भुक्नेहरूकै कारणले पनि मैले कानुनी लडाइँ लड्नुपर्ने देखियो कि। अब हेर, मेडिकल काउन्सिल लगायतका ठाउँमा चाहिँ तिमीहरूको कलाकारलाई कसरी तान्छु, अझै भुक्दै गर, सबैको पालो आउँछ के, सबैको पालो। भुक्नेहरू, नराम्रो कमेन्ट गर्ने भुक्नेहरू। कमेन्टमा धेरैजनाले चाहिँ मलाई डिप्रेसन भएको भनेर लेखिरहेको हुन्छ कि मलाई डिप्रेसन छैन, डिप्रेसन भएको मान्छे यस्तो हुँदैन, डिप्रेसन भएको भए 4 वर्षदेखि मान्छे एक्लै कति के के भयो मेरो लाइफमा, कति उतार चढाव, यिनै ट्रोल र नराम्रो कमेन्ट देखेर नि मान्छेले सुसाइड गर्थ्यो डिप्रेसन भएको भए। मलाई बिल्कुलै डिप्रेसन थिएन, छैन र डिप्रेसन छैन, म एक्टिभ भएको भएर चाहिँ केही गर्न खोजी भनेर पहिला चाहिँ 2 वर्ष ड्रग्स खुवाएर म 24 आवर बेडमा मात्रै सुत्ने स्थिति बनाएको थियो त्यो मान्छे। हो त्यही कारणले चाहिँ म मेडिकल काउन्सिलमा मुद्दा हाल्छु जान्छु भनेको चाहिँ हो होइन। नबुझिकन जथाभावी केही थाहै छैन, किन जथाभावी लेख्ने, के केही थाहा छैन तपाईँलाई, कसैलाई पनि केही पनि थाहा छैन, अझै पनि केही पनि थाहा छैन, जस्ट डिभोर्स भएको भन्ने थाहा छ त्यति मात्रै हो। अनि त्यो अस्ति उसको दाइले चाहिँ मेरो छोराछोरी कहिले पनि फोटो खिच्न मान्दैन, अस्ति उसको दाइले चाहिँ सबैजनाको फोटो खिचेर हालेको रहेछ। अनि त्यो फोटोमा मेरो छोरालाई जबरजस्ती उठाएर ल्याएर फोटो, सुतेको मान्छे जस्तो उठाएर ल्याएर फोटो खिचेको रहेछ। अनि त्यो फोटोमा चाहिँ त्यो बाबुको स्थिति एकदमै मैले चाहिँ एकदमै एकदमै नाजुक देखेँ। अनि त्यो देखेदेखि छोरोको त्यस्तो हालत देखेदेखि मेरो मन आँसु थामिएको छैन। म डिप्रेसन हुने मान्छे होइन, मेरो सफा कोमल हृदय छ अनि एकदमै ठुलो, एकदमै बोल्ड, एकदम साहसी माइन्ड छ। त्यही भएर मलाई कहिले पनि डिप्रेसन हुँदैन। डिप्रेसन चाहिँ त्यो मान्छेलाई थियो, 50 सालमै रहेछ। एकजना केटीले धोका त के, उसलाई प्रस्ताव राखेछ, इग्नोर गरिसकेपछि उसलाई डिप्रेसन भएर चाहिँ त्यतिखेरै साइकेट्रीको मेडिसिन खाइरहेको थियो, ट्याब्लेटको। मलाई डिप्रेसन छैन, भ्रममा नपर्नु होला। म मेरो छोराछोरीको चिन्ताले चाहिँ म केही दिनदेखि चाहिँ रोइरहेको छु होइन। अनि डिप्रेस र डिप्रेसन फरक कुरा हो। डिप्रेसन मान्छेलाई क्षणिक हुन्छ अनि फ्रस्ट्रेसन हुन्छ र त्यो डिप्रेसन गएर मेडिसिन खानु छुट्टै हो। म कहिले मेडिसिन पनि खाएको छैन। म अस्ति कोभिड हुँदाखेरि त चेकअप PCR नगराइकन, मेडिसिन नखाइकन 15-20 दिनमा जितेँ। म के अरे सिटामोल त खान्न भने मैले केही मेडिसिन खाएको छैन, मलाई डिप्रेसन छैन। र म कानुनी अब छोराछोरीलाई ल्याउन चाहिँ, अनि फेरि त डिभोर्सको पेपरमा छोराको नामै उल्लेख छैन रहेछ। यसो हेरेको डिभोर्सको पेपर होइन, ओरिजिनल उसँग रहेछ, डुप्लिकेट मसँग रहेछ। यसो पल्टाएर हेरेको त छोराको नामै रहन्छ। अब त्यस पनि अगाडि बढ्नुपर्छ होइन। अब हरेक कुरा धेरै छन् कानुनी लडाइँ लड्नुपर्ने, त्यो भएर केही थाहा छैन बिचरा, नबोल्नु, केही थाहा छैन। मेरो कुरा मै बोल्छु, बरु सुने सुन्नु, नसुने नसुन्नु होइन। अहिले सोसियल मिडिया नै हो मेन सहारा लिनुपर्ने ठाउँ नै होइन। केही नहुँदाखेरि सोसियल मिडियाबाट नै मान्छेहरूलाई थाहा पनि हुन्छ। त्यही भएर सोसियल मिडियाको सहारा लिने हो हामी जस्तो मान्छेहरूले। तर तपाईँले बोल्ने कामै छैन, केही पनि थाहा छैन। म अझ धेरै कानुनी लडाइँ लड्न सक्छु, छोराछोरीको लागि लड्न सक्छु, मेरो हेल्थलाई त्यस्तो।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।